हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 75.24 अङ्कले बढेर 2890 मा गएर बन्द भएको छ र बजार बढी सँगसँगै एकदमै कारोबार रकम पनि राम्रो आएको छ। 14.2 अर्बको कारोबार आएको छ है। बजारमा चाहिँ 14 अर्ब माथिको कारोबार आएको छ। एकदमै पोजिटिभ देखिएको छ बजार। र बजारको खासै नयाँ अपडेट केही पनि छैन हैन। जुन मैले पछिल्लो भिडियोमा एउटा कुरा गरेको थिएँ, एउटा प्याटर्नको बारेमा तपाईहरुलाई कुरा गरेको थिएँ। बजारले यो 1800 देखि 2200 साइडवेज खेल्दै गर्दा पनि जब ब्रेकआउट गर्यो यस्तै खालको प्याटर्न, ट्रायङ्गुलर प्याटर्न बनाएको थियो हैन। बारम्बार यो 2200 को आसपासको जोनमा गएर रेसिस्टेन्स बनाइरहेको थियो र लोलाई चाहिँ यसरी माथि माथि सिफ्ट गर्न थालेको थियो एउटा पोइन्टमा। यो ट्रायङ्गुलर प्याटर्न ब्रेक भएपछि बजार एग्रेसिभ गएको थियो। त्यस्तै गरी अहिले पनि बजारमा के भइरहेको थियो त पछिल्लो समय हामीले हेर्छौँ भनेदेखि 2800 को लेभलमा चाहिँ बजारले एकदमै रेसिस्टेन्ट बनाइरहेको थियो, 2780 देखि 2800 को लेभलमा। र यो रेसिस्टेन्ट ब्रेक गरिसकेपछि यो सिमिलर प्याटर्नको ब्रेकआउट छ। बजारले चाहिँ अलिकति र्याली एग्रेसिभ लिनेवाला छ, एग्रेसिभ र्याली लिने सम्भावना रहन्छ भन्ने कुरा गरेको थिएँ र त्यो आजको दिनमा भएको पनि छ। र बजारको अबको एनालाइसिस चाहिँ के हो त भन्दाखेरि बजारमा सिम्पल छ एनालाइसिस हैन। इन्डिकेटरहरू पनि सबै पोजिटिभ छन्, प्राइस एक्सन पनि राम्रो देखिएको छ। र बजार हामीले सिम्पल एक वर्डमा भन्नुपर्दाखेरि जुन यो 3000 को हाम्रो रेसिस्ट्यान्स छ, यो रेसिस्ट्यान्सलाई टेस्ट गर्न जाने क्रममा चाहिँ छ। बजारले चाहिँ यो रेसिस्ट्यान्ससम्मको चाहिँ यात्रा तय गर्नेवाला छ, एटलिस्टमा पनि मिनिमममा पनि भन्ने कुरा चाहिँ हामीले आजको यो प्याटर्नबाट देख्न सक्छौँ, राइजिङ भोल्युमसहित बजार बढेको आधारमा। र पछिल्लो लामो समयदेखि मैले एउटा अर्को कुरा के पनि बोलिरहेको थिएँ भनेदेखि बजारले 2800 कटेपछि र 15 अर्ब अथवा 15 अर्ब मासतिरको कारोबार आउन थालेपछि बजारमा यहाँनिर के हुन्छ त भन्दाखेरि हाई क्याप स्टकहरू पनि चल्नेवाला छन् भन्ने कुरा गरेको थिएँ। र 2800 तल एकुमुलेसन गर्ने, 2800 कटेपछि कमाउँछु भन्ने सोच्ने हो भनेदेखि जुनै पनि सेक्टरको हैन लो क्यापहरू बढिसकेका, माथि माथि गइसकेका, हाई क्यापहरू चाहिँ तल रहेका त्यस्ता खालका स्क्रिप्टहरूलाई चाहिँ फोकस गर्न सकिन्छ भन्ने कुरा मैले गरेको थिएँ र त्यो आज बजारले साबित पनि गरेको छ। आज हामीले धेरै कारोबार भएको, धेरै तपाईँको अलिकति कारोबार धेरै भएको र त्यस्तै गरी चाहिँ भोल्युम पनि धेरै आएको र त्यस्तै गरी गेनरमा पनि परेको स्क्रिप्टहरू हामीले हेर्छौँ भनेदेखि चाहिँ सबै स्क्रिप्टहरू धेरै जसो चाहिँ आजको दिनमा चाहिँ हाई क्याप स्क्रिप्टहरू छन्। जस्तै तपाईँले हाइड्रो पावरमा हेर्नुभयो भनेदेखि लो क्यापहरू अलिकति डल भएर बसेका छन्, हाई क्यापहरूमा एकदमै राम्रो तपाईँको चाम देख्न सकिन्छ हैन। म्यानुफ्याक्चर सेक्टर पनि राम्रो चलेको छ हैन। ब्याङ्कहरूमा पनि तपाईँको धेरै ब्याङ्कहरूमा राम्रो भोल्युम पनि आएको छ। तपाईँले लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भनेदेखि लाइफ इन्सुरेन्सको पनि हाई क्याप स्टकहरू पनि चलेको हामीले देख्न सक्छौँ। लगायतको अरू सबै धेरै सेक्टरमा त्यस्तो भएको छ। अब कुनै सेक्टरमा चाहिँ भएको छैन भनेदेखि चाहिँ यसमा चाहिँ भएन भनेर बस्ने भन्दा पनि त्यसमा अपर्च्युनिटी खोज्दाखेरि राम्रो। जुनसुकै सेक्टर अबको अगाडिको लागि पनि त्यही नै हो। जुनसुकै सेक्टरमा यदि लो क्यापहरू बढेर माथि माथि गइसकेका छन्, हाई क्यापहरू तलतिर छन् भनेदेखि त्यो हाई क्यापहरूमा चाहिँ फोकस गर्न सकिन्छ हैन। अहिलेको बजारको कन्डिसन त्यही नै हो। बजारले 2800 ब्रेक गरेको छ, झन्डै झन्डै 15 अर्बको कारोबार आउन पनि खोजेको छ आजको दिनमा। भोलिबाट 15 अर्ब माथिको कारोबार आउँछ जस्तो देखिन्छ आजको जुन हामीले ट्रेडिङ भोल्युम हेर्छौँ भनेदेखि। भनेपछि यो स्ट्राटेजीलाई तत्कालको लागि फलो गर्न सकिन्छ। अब हामीले स्टक कहाँसम्म होल्ड गर्ने भन्दाखेरि हाम्रो फर्स्ट टार्गेटै 3000 को लेभल छ हैन, एटलिस्ट त्यहाँसम्म चाहिँ होल्ड गर्न सकियो। र त्योभन्दा पनि हामीले चाहिँ सेल कति बेला गर्ने भन्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनभन्दा एउटा ट्रेन्ड लाइन डेभलप गरेको छ बजारले, जबसम्म यो ट्रेन्ड लाइनभन्दा बजार मासतिर रहन्छ तबसम्म स्टक होल्ड गर्न सकिन्छ। अब ट्रेन्ड लाइनहरू प्लट गर्न आउँदैन भनेदेखि इन्डिकेटरमा गएर सिम्पली के गर्न सकिन्छ भन्दाखेरि मुभिङ एभरेज च्यानल प्लट गर्न सकिन्छ। जबसम्म मुभिङ एभरेज च्यानलभन्दा बजार मासतिर मासतिर छ अथवा तपाईँको सिम्पल कुराकानी भनेको बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा चाहिँ बजार चाहिँ मासतिर मासतिर छ तबसम्म स्टकहरू होल्ड गर्न सकिन्छ हैन। Walking with the upper band भइरहेको छ, अप्पर ब्यान्डलाई नछोड्ने बेलासम्म त तपाईँको बेच्नको लागि हेर्नै परेन। अप्पर ब्यान्डलाई छोड्न थाल्यो भनेदेखि चाहिँ त्यहाँनिर के गर्न सकिन्छ त, नबेच्नुपर्ने हो कि भनेर रिसर्च गर्न थाल्ने। Walking with the upper band, upper band सँगसँगै क्यान्डल राउन्जेलसम्म चाहिँ त्यहाँनिर हामीले चाहिँ खासै चिन्ता गर्नुपर्ने अवस्था छैन। भनेपछि अब सबै कुरा नै पछिल्लो भिडियोमा भनेको कुराहरू नै छ हैन। स्टक सेलेक्सन कस्तो गर्ने, हाई क्यापहरू बढ्न बाँकी हाई क्यापहरू जुन सेक्टरको चाहिँ तपाईँको लो क्यापहरू चाहिँ माथि माथि धेरै माथि माथि गइसकेका छन् त्यसमा अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा गरेको थिएँ। अबको लागि पनि त्यही एउटा स्ट्राटेजी फलो गर्दाखेरि चाहिँ सिम्पल साधारण स्ट्राटेजी, त्यो स्ट्राटेजी फलो गर्दाखेरि चाहिँ प्रफिटेबल हुने जस्तो देखिन्छ। अब यहाँनिर धेरैजनाको मनमा के हुनसक्छ, अब पछिल्लो समय बजार यो 2800तिर रहँदै गर्दाखेरि लो क्यापहरूमा धेरैजना चाहिँ हुनुहुन्थ्यो होइन। अब यो लो क्यापहरूमा चाहिँ आजको दिनमा धेरै लो क्यापहरू चलेका छैनन्। ती लो क्यापहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि अब टेक्निकल सिग्नलले सेल भन्यो भनेदेखि चाहिँ सिफ्ट गर्नको लागि हेर्नुपर्छ, नत्र भनेदेखि अब आज हाई क्याप चल्यो भनेर फेरि हाई क्याप मात्र चल्छ भन्ने हुँदैन। बजार बढेपछि बजार टिकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हाई क्याप लो क्यापहरू पनि चल्छन् होइन। त्यही भएर अब सकेसम्म धेरै आइडिया छैन भनेदेखि चाहिँ भ्यालुमा भएको जोनमा भएको हाई क्यापहरू किनेर सजिलोसँगले रिस्क फ्री तरिकाले चाहिँ कमाइ गर्न सकिन्छ भनेदेखि किन चाहिँ तपाईँको लो क्याप माथि माथि गइसकेकोमा जाने। लो क्यापहरू माथि माथि गइसकेकोमा पनि तपाईँको खेलाडी देखिन्छ होइन, टेक्निकल सिग्नलले बाई भन्छ भनेदेखि लो क्याप चाहिँ किन्न हुँदैन भन्ने कुरा चाहिँ रहँदैन। तर सेफ ट्रेडिङ अलिकति तपाईँको सेफ प्लस प्रोफिटेबल दुइटै खालको ट्रेडिङ चाहिँ के हुनसक्छ त बढ्न बाँकी हाई क्यापहरूमा चाहिँ जान सकिन्छ जुन सेक्टरको लो क्यापहरू मासतिर छन् है। अब कुराहरू रिपिट भएको छ, किन भन्दाखेरि नयाँ कुरा खासै केही छैन, स्टकहरू मजासँगले होल्ड गर्ने। अनि अर्को एउटा मैले मेरो साइडबाट दिने सजेसन भनेको चाहिँ के हो त भन्दाखेरि एभ्री पोइन्ट बाइङ पोइन्ट हुँदैन होइन। अब जो प्रोफेसनल ट्रेडर हुनुहुन्छ, जसले चाहिँ अलिकति बजारलाई राम्रोसँग निहाल्नु भएको छ, जसले चाहिँ बजारमा राम्रोसँग तपाईँको पोर्टफोलियो म्यानेज गर्नुभएको छ, बाइङ 2800 तल सिधै सक्नुभयो हेर्नु। अब यहाँभन्दा मासतिर भनेको दिनदिनै every day is a buy day भन्ने हुँदैन। अब यहाँ मासतिर चाहिँ कहाँनिर बेच्ने भनेर मात्र खोजेर हेर्ने हो होइन। टार्गेट कहाँसम्मको हुनसक्छ, कहाँ पुगेर ट्रेन्ड लाइन ब्रेक हुन्छ, कहाँ पुगेर मुभिङ एभरेज च्यानल ब्रेकडाउन हुन्छ, अथवा कहाँ पुगेर बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर बजार अलिकति लोवर हाई बनाउन सक्छ होइन। जुन पोइन्टमा पुगेर लोवर हाई र लोवर लो बनाउँछ त्यो पोइन्टमा बेच्छु भनेर बस्ने हो। बाइङ चाहिँ सकेसम्म सिधा आएर बस्दाखेरि चाहिँ राम्रो हुने जस्तो देखिन्छ। त्यो 2800 तल हुँदादेखि नै भनेको कुरा हो। अबको लागि पनि त्यही एभ्री डे बाई डे हुँदैन, अलिकति ट्रेडिङमा आफ्नो हेबिट चाहिँ के गर्नुपर्छ त सुधार्नुपर्छ। बाई सकाएर कहाँनिर बेच्ने भनेर कुरेर चुप्प लाएर स्टकहरू होल्ड गरेर बस्ने बेला हो अबको लागि। त्यही स्ट्राटेजी फलो गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। बजार एकदम पोजिटिभ छ, एकदम राम्रो देखिएको छ। यत्रो लामो समय होल्ड गर्नुभयो भनेदेखि अब आएर चाहिँ अलिअलि बढ्यो होइन, नघटी पो हाल्ने हो कि भनेर स्टकहरू सेल गरेर बस्नुभन्दा चाहिँ अलिकति होल्ड पोजिसनमा बस्दाखेरि चाहिँ राम्रो हुने जस्तो प्याटर्न चाहिँ मार्केटले बनाएको छ है त। हस्, यति नै भने आजको लागि। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा नम्बर छ 9803674997, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै तपाईँहरूले पेड सर्भिसको लागि भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।